नमस्कार, स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै युट्युब च्यानल सेल्फ गाइडमा। यस च्यानल मार्फत यहाँहरूले आइसिटीसँग सम्बन्धित धेरैभन्दा धेरै समस्याहरूको समाधान प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेमा यस्तै भिडियोहरू प्राप्त गरिरहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
आजको यस भिडियोमा IEMIS अर्थात् एकीकृत शिक्षा व्यवस्थापन प्रणालीको बारेमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। यस भिडियो सामग्रीमा IEMIS login गर्ने प्रक्रिया, ड्यासबोर्ड अवलोकन, विद्यार्थीहरूको डेटा एन्ट्री तथा अपडेट, शिक्षक तथा कर्मचारीहरूको डेटा एन्ट्री, भौतिक पूर्वाधारको डेटा एन्ट्री तथा IEMIS बाट विभिन्न रिपोर्टहरू बनाउने तरिकाहरूको बारेमा विस्तृत रूपमा बताउनेछु। साथै IEMIS बाट आफ्नो विद्यालयको प्रोफाइल हेर्न तथा सम्पूर्ण विवरणहरू प्रिन्ट गर्न सिकाउनेछु। तसर्थ कुनै पनि स्टेपलाई नछुटाई अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरी लागौं ल्यापटपको स्क्रिनतर्फ।
सबैभन्दा सुरुमा आफ्नो सिस्टममा रहेको कुनै एउटा वेब ब्राउजरमा जानुहोस्। मैले यहाँ एउटा ब्राउजर ओपन गरेको छु। त्यसपछि यहाँ माथि रहेको एड्रेस बारमा अथवा यो मुनिपट्टिको सर्च बारमा IEMIS को अफिसियल वेबसाइट एड्रेस यहाँ टाइप गर्नुहोस्, emis.chrd.gov.np। त्यसपछि इन्टर प्रेस गरेपछि IEMIS को लगइन गर्ने पेजमा हामी पुग्छौँ। त्यसपछि आफ्नो विद्यालयको इमिस कोड र पासवर्ड राखेर हामीले यसलाई लगइन गर्न सक्छौँ। सुरुमा यो पुरानो इमिस सिस्टमबाट नयाँ सिस्टममा यो अटोमेटिक लगइन हुन्छ, मतलब त्यताको आइडी पासवर्ड यतापट्टि आफै रिडाइरेक्ट भएर आउँछ र त्यसलाई लगइन गरेपछि पहिलो पटक पासवर्ड चेन्ज गर्नको लागि यहाँ एउटा बक्स खुल्छ र त्यो बक्समा गएर हामीले पुरानो पासवर्ड अथवा यहाँ भएको डिफल्ट पासवर्डलाई चेन्ज गरेर नयाँ पासवर्ड राख्नुपर्छ र त्यसपछि त्यसलाई अपडेट गर्नुपर्छ, अनि मात्रै हामीले अगाडिको स्टेपहरू गर्न सक्छौँ। यसरी यहाँ मैले अगाडि नै यी सब काम गरिसकेको हुँदा मैले यहाँहरूलाई त्यो किसिमको लेआउट यहाँ देखाउन सकिनँ। पासवर्ड चेन्ज गरेर पुनः लगइन गरिसकेपछि हामी यसरी यो IEMIS को सुरुको एउटा ड्यासबोर्डमा यहाँ हामी आइपुग्नेछौँ। यता माथिपट्टि स्कुलको नाम दिएको हुन्छ र यो साइडमा चाहिँ हामीले इन्ट्री तथा अपडेटहरू गर्नुपर्ने मेनुहरू यता रहेका हुन्छन् र यो दाहिनेपट्टि माथि यहाँ एउटा आइकन रहेको हुन्छ। यसमा गएर हामीले स्कुलको ओभरअल प्रोफाइल हेर्न सक्छौँ, त्यसै गरी पासवर्ड चेन्ज गर्न सक्छौँ र केही केही यहाँ फारमहरू दिएको छ, त्यो फारमहरूलाई यहाँ डाउनलोड गर्न सक्छौँ र साइन आउट गर्ने अप्सन पनि यहाँ रहेको छ। जस्तै यहाँ स्कुलको प्रोफाइल हामीले हेऱ्यौँ भने सुरुमा पुरै यो खाली आउँछ र हामीले अपडेट गरिसकेपछि यहाँ हामीले भरेको कुराहरू समराइज गरेर यहाँ देखाइएको हुन्छ र यसलाई हामीले प्रिन्ट पनि गर्न सक्छौँ। इमिसको रेकर्डको रूपमा हामीले भरेको कुराहरू ओभरअल यसमा देखिन्छ। त्यसै गरी चेन्ज पासवर्डमा गएर हामीले पुरानो पासवर्डलाई यहाँ राखेर पुनः नयाँ पासवर्ड बनाउन सक्छौँ। त्यसै गरी पासवर्ड रिसेट पनि गर्न सकिन्छ यहाँबाट। अब यहाँ रहेको डाउनलोड्स बटनबाट चाहिँ यहाँ केही केही यहाँ फारमहरू जस्तै कबुलियतनामा, छात्रवृत्ति सम्बन्धी निवेदन र कबुलियतनामा, विपन्न लक्षित छात्रवृत्ति अद्यावधिक गर्ने जरुरी सूचना भन्ने यहाँ दुईटा फारमहरू अहिले राखिएको छ। यसलाई हामीले यो डाउनलोड आइकनमा थिचेर डाउनलोड गऱ्यौँ भने यो PDF को फर्ममा आउँछ र यसलाई हामीले आवश्यक परेमा प्रयोग गर्न सक्छौँ। अब यसपछि मुख्य इमिसमा गर्नुपर्ने कामहरू भनेको गत वर्षको विद्यार्थीहरूलाई अपडेट गर्ने र नयाँ विद्यार्थीहरू भर्ना गर्नुपर्ने हुन्छ। त्यसको लागि अब योभन्दा अघिल्ला वर्षहरूमा हामीले अफलाइनमा काम गरेर अनि त्यसलाई पुनः चेक गरेर मिले नमिलेको हेरेर यदि चित्त नबुझेमा त्यस फाइललाई फेरि डिलिट गर्ने र फेरि अनलाइनबाट डाउनलोड गर्ने, फेरि डाटा इन्ट्री गर्ने, त्यस्तो तरिकाले गरिरहेका थियौँ। तर यसपालि चाहिँ अब यो अनलाइन बेसमै बसेर गर्नुपर्ने भएको हुँदा कतिपय कुराहरू यहाँ नयाँ थपिएको पनि छ। त्यो थपिएका कुराहरूलाई पनि यहाँ अपडेट गर्नुपर्छ भने पुराना विद्यार्थीहरूलाई कक्षा चढाउने र नयाँ विद्यार्थी थप्ने अफलाइनमा गरे जस्तै यहाँ अनलाइनमा पनि गर्न सकिन्छ। अब सबैभन्दा सुरुमा यहाँ स्कुल प्रोफाइल भन्ने एउटा यहाँ बटन रहेको छ। यसमा क्लिक गर्ने बित्तिकै एउटा यहाँ कबुलियतनामा आउँछ। अब यो इमिस भनेको चाहिँ विद्यालयको एउटा ऐना जस्तै हो। यसमा तलमाथि हुनासाथ विद्यालयको बजेटिङदेखि लिएर हरेक कुरामा चाहिँ यसले प्रभाव पार्छ। त्यसकारण यो भर्ने व्यक्ति आधिकारिक हुनुपर्छ।
प्रधानाध्यापकको रोबरमा मात्रै यो भर्नुपर्छ भनेर यहाँ एउटा एग्रिमेन्ट गर्नुपर्नेछ। र यहाँ म सहमत छु भन्ने आइकनमा क्लिक गरेपछि यहाँ यो स्कुल प्रोफाइलमा हामी आउन सक्छौँ। यसमा तीनवटा कुराहरू यहाँ दिएको हुन्छ, एउटा बेसिक प्रोफाइल, अर्को ECED information र अर्को म्यानेजमेन्ट एन्ड अदर्स। अब यो बेसिक प्रोफाइलमा यहाँ कतिपय कुराहरू यहाँ डिफल्ट नै आउँछन् र यहाँ भर्नुपर्ने कुराहरू जस्तै एसई कोड, यदि मावि चलेको विद्यालय हो भने अब एसई कोड कति हो यसमा लेख्नु पर्यो। त्यसै गरी अब 11-12 चलेको विद्यालय हो भने HSEB code, त्यसै गरी स्कुलको फोन नम्बर, इमेल एड्रेस, स्कुलको खाता नम्बर र स्कुलको खाता रहेको बैंक, त्यसै गरी प्रधानाध्यापकको नाम थर, कन्ट्याक्ट नम्बर र प्रधानाध्यापकको योग्यता, त्यसै गरी प्रधानाध्यापकको यहाँ जेन्डर, अनि प्रधानाध्यापकले प्रशासन मात्रै चलाउने हो कि टिचिङ पनि गर्ने हो भनेर यहाँ हामीले टिक लगाइदिनु पर्नेछ। त्यसै गरी प्रधानाध्यापकको कास्ट यहाँ उल्लेख गरिदिनु पर्नेछ। त्यसपछि फन्डको स्रोत, मुख्य स्रोत कहाँबाट चाहिँ फन्ड आउँछ भनेर यहाँनिर हामीले सङ्घबाट आउने हो कि त्यसै गरी लोकल गभर्मेन्टबाट आउने हो कि यहाँ चुज गर्नुपर्छ। र विद्यालय कतिसम्म चाहिँ रजिस्टर भएको छ त्यो कुरा पनि यहाँ उल्लेख गर्न सकिन्छ। र ल्याटिच्युड र लङ्गिच्युड भनेको छ, यो चाहिँ गुगल म्यापबाट विद्यालयको लोकेसन चाहिँ कति डिग्री अक्षांश र देशान्तरमा अवस्थित छ भनेर यहाँनिर हामीले यो राख्न सक्छौँ। त्यसै गरी ECD चलेको छ भने ह्याज ECD लेभलमा टिक गर्ने, बेसिक लेभल 1-5 मात्रै चलेको छ भने 1-5 मा मात्रै टिक लगाउने, 6-8 चलेको छ भने 6-8 मा पनि टिक लगाउने, त्यसै गरी 9, 10, 11, 12 यसरी टिक लगाउँदै जाने र ECD approve गरेको डेट क्लिक गरेर यसलाई एडिट गर्नुपर्छ। त्यसै गरी प्राइमरी लेभल कहिले एप्रुभ भयो, त्यसै गरी बेसिक लेभल कहिले एप्रुभ भयो, सेकेन्डरी लेभल कहिले एप्रुभ भयो, त्यसै गरी सेकेन्डरी 11, 12 कहिले एप्रुभ भयो भनेर यहाँ प्रत्येक तहको चाहिँ यहाँ छुट्टा छुट्टै एप्रुभल डेट स्वीकृत भएको मिति चाहिँ यहाँ राख्नुपर्नेछ। त्यसै गरी अहिले हाल कक्षा सञ्चालन कुन कुन कक्षामा भइरहेको छ त्यो कक्षाहरूमा चाहिँ यहाँ टिक लाउँदै जानुपर्छ। र योभन्दा मुनिपट्टि चाहिँ विद्यालयमा रहेको दरबन्दी विवरणहरू, अब कुन तहमा कस्तो कस्तो दरबन्दीहरू रहेको छ भनेर चाहिँ यहाँ एउटा टेबल दिएको छ। जस्तै स्वीकृत दरबन्दी, पूर्व प्राथमिक तह बाल विकास भनेको छ। यहाँ तहहरू चाहिँ पूर्व प्राथमिक, बाल विकास, आधारभूत तह 1, 5, 6, 8, 9, 10, 11, 12 रहेको छ भने स्वीकृत दरबन्दी भनेको स्थायी स्वीकृत दरबन्दी, अस्थायी स्वीकृत दरबन्दी हुन सक्छ। राहत अनुदान कोटा, पुल दरबन्दी, सङ्घीय अनुदान, प्रदेशबाट कुनै कोटा छ भने प्रदेश अनुदान कोटा, स्थानीय तहबाट कोटा छुट्याइएको छ भने यसमा उल्लेख गर्नु पर्यो। विद्यालयको निजी स्रोतमा यहाँ शिक्षक हुनुहुन्छ कुनै भने यसमा चाहिँ यो महलमा चाहिँ राख्नु पर्यो। भोलिन्टियरको रूपमा शिक्षकले काम गरिरहेका छन् भने यो महलमा राख्ने। त्यसै गरी अन्य कुनै संस्थाको सहयोगमा शिक्षकले काम गरिरहेको छन् भने चाहिँ यो अन्तिमको महलमा राख्नुपर्छ। यो प्रत्येक तहको छुट्टा छुट्टै यहाँ राख्नुपर्छ। जस्तै ECD मा एकजना स्वीकृत दरबन्दी छ र आधारभूत तह 1-5 मा 7वटा दरबन्दी छ र विद्यालयको निजी स्रोतमा एउटा दरबन्दी छ। स्वीकृत दरबन्दी ECD कोमा 1, आधारभूत 1-5 मा 7 र विद्यालयको निजी स्रोतमा 1 भनेर यहाँनिर यसरी खुलाइदिन सकिन्छ। रात हो भने रातमा, 6-8 मा हो। त्यसै गरी 9, 10, 11, 12 मा प्रत्येकमा हामीले यसरी इन्ट्री गर्दै जान सकिन्छ। अब यसपछि यहाँ मुनिपट्टि विद्यालयमा प्राविधिक धार चले नचलेको भनेर चाहिँ चलेको भए यस, नचलेको भए नो गर्न सकिन्छ। त्यसै गरी कक्षा 11 र 12 मा विज्ञान विषय पठन पाठन भएको वा नभएको यस नो, CHRD बाट नमुना विकासको लागि छनौट भएको विद्यालय हो भने यस गर्ने, नभए नो। गुनासो सुनवाई संयन्त्रको व्यवस्था विद्यालयमा छ कि छैन, छ भने यस, छैन भने नो। विदेशी शैक्षिक संस्थाबाट सम्बन्धन प्राप्त गरी सञ्चालित गरेको विद्यालय हो कि होइन, हो भने यस, होइन भने नो गरेर हामीले यसलाई सेभ गर्न सकिन्छ। यसरी कहिलेकाहीँ यो सेभ गर्दाखेरि एरर पनि देखाउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ पुनः लगइन गरेर हामीले यसलाई भरेर फेरि सेभ गऱ्यौँ भने यो सेभ हुन्छ। त्यसै गरी यो स्कुल प्रोफाइलको अर्को एउटा यहाँ अप्सन छ ECED information. यसमा चाहिँ अब यो ECD कक्षाको यहाँ एप्रुभ डेट र त्यसै गरी ECD चाहिँ कम्युनिटी बेसमा छ कि स्कुल बेसमा छ भनेर चाहिँ यहाँ उल्लेख गरिदिनु पर्ने हुन्छ। अब समुदायमा आधारित ECD हो भने यो महलमा लेखिदिने र विद्यालयमा आधारित हो भने यतापट्टि स्कुल बेस्ड ECD मा हामीले राख्नुपर्छ। त्यसै गरी यहाँ ECD शिक्षकको विवरण चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। Name of ECED facilitator, qualification कति हो, त्यसै गरी 90 घन्टाको ट्रेनिङ लिएको छ कि छैन, छ भने यस गर्ने, छैन भने नो गर्ने।
र एकभन्दा बढी ECD कोटा रहेको छ भने यो प्लस आइकनमा थिचेर त्यसै गरी अर्को शिक्षकको पनि यहाँ हामीले राख्न सक्छौँ। अनावश्यक हुँदा यहाँ डिलिट पनि गर्न सकिन्छ। त्यसै गरी easy access to clean drinking water for ECD students भनेको छ, अब भए यस गर्ने नभए नो। त्यसै गरी यहाँ easy access to clean toilet छ, यस नो गर्दै जाने हो। चाइल्ड फ्रेन्डली सिटिङ एरेन्जमेन्ट छ कि छैन, सिटिङ एरेन्जमेन्ट कस्तो छ, यहाँनिर विभिन्न अप्सन छ। Carpeting with small desk chair, desk bench, carpeting with soft चकटी भनेको छ। त्यसै गरी लर्निङ एरिया, अब सिकाइका क्षेत्रहरू चाहिँ के के रहेका छन्, ल्याङ्ग्वेज एरियामा के छ, म्याथमेटिकलमा के छ, role play, creativity area, construction area, science area के कति छ त्यो यहाँ विवरण सङ्ख्यात्मक राखेर यसलाई हामीले सेभ गर्न सक्छौँ। त्यसपछि अर्को एउटा यो स्कुल प्रोफाइलकै अप्सन रहेको छ म्यानेजमेन्ट एन्ड अदर्स भन्ने, र यसमा चाहिँ यहाँ अब जस्तै एसआइपी अद्यावधिक भएको छ कि छैन, छ भने कुन मितिमा हो, सोसल अडिट भएको छ कि छैन, भएको छ भने कुन मितिमा, पुरा भएको मिति, कम्प्लिसन डेट। त्यसै गरी फाइनेन्सियल अडिट भएको छ वा छैन, छ भने कुन मितिमा यहाँ उल्लेख गरिदिनु पर्नेछ। त्यसपछि अलि मुनिपट्टि अब एक्सटर्नल मोनिटरिङ स्ट्याटस भनेको चाहिँ अब बाहिरी सुपरिवेक्षण कतिपटक भएको छ, जस्तै लोकल गभर्मेन्टबाट कति भएको छ, प्रोभिन्सबाट कति छ, इकाइबाट कति छ र केन्द्रबाट कति छ र विज्ञहरूबाट कति पटक भएको छ भनेर यहाँ प्रत्येक महलमा छुट्टा छुट्टै राख्न यहाँ ठाउँ दिएको छ। त्यसै गरी मुनिपट्टि लाइब्रेरीको अवस्था, ई लाइब्रेरी, बाल क्लब, त्यसै गरी गर्ल्स नेटवर्क, छात्रा सञ्जाल, बिजुली, इन्टरनेट, आइसिटी ल्याब आदिका कुराहरू यहाँ भए नभएको यहाँ उल्लेख गर्नुपर्नेछ। यदि इन्टरनेट छ भने इन्टरनेट कस्तो खालको छ, 3G 4G mobile internet हो कि ब्रोडब्यान्डको हो कि फाइबर हो कि केबल नेटवर्क अथवा वायरलेस कुन चाहिँ हो यहाँनिर हामीले उल्लेख गरिदिनु पर्नेछ। र कम्प्युटरको युजेज स्ट्याटस, कतिवटा कम्प्युटर रहेको छन्, प्रशासनिकको लागि कतिवटा युज भएको छ, त्यसै गरी लर्निङ पर्पोजको लागि कतिवटा युज भएको छ यहाँनिर उल्लेख गरिदिने। र मेडिकल फेसिलिटी छ वा छैन, विद्यालयमा छैन नजिकै छ भने कति मिनटको डिस्टेन्समा छ, नर्स प्रोग्राम स्कुलमा छ वा छैन, नर्स प्रोग्राम छ भने अब यहाँनिर यस गरिदिने, छैन भने नो। मेन्सुरल हाइजिन फेसिलिटी छ भने यस, छैन भने नो। त्यसै गरी सेनिटरी प्याड इमर्जेन्सी युजको लागि छ कि छैन, students trained on making reusable sanitary pad भनेको छ, आफैले प्याड बनाउने अब ट्रेनिङहरू लिएको छन् कि छैनन्, पानीको स्रोत छ कि छैन, अब त्यो पानीको स्रोत चाहिँ स्थायी हो वा होइन, कसरी रिजर्भ गरिएको छ, त्यसलाई टेस्ट गरिएको छ कि छैन, कम्पाउन्ड छ कि छैन, प्लेग्राउन्ड छ कि छैन, त्यसै गरी टोयलेट छ कि छैन भन्ने कुराहरू पनि यहाँ छ। प्रायः स्कुलहरूमा टोयलेट त हुने नै भइहाल्यो। त्यसै गरी यहाँ डिस्पोजल सेनिटरी प्याड कसरी गर्ने गरेको छ भन्ने अप्सनहरू यहाँ रहेको छ। र अलि मुनिपट्टि सोर्स अफ वाटर, स्रोत के हो त पानीको भनेर अब river, tubewell, public tap, well, pond, अब के हो त म्युनिसिपल ट्याप वाटर अप्सन के हो यहाँबाट छान्न सकिन्छ। त्यसै गरी ह्यान्ड वासिङ एरिया, हात धुने ठाउँ छ वा छैन, प्युरिफिकेसन अफ वाटर, पानीको शुद्धिकरण गरिएको छ कि छैन, is playground enough space, खेल्नको लागि पर्याप्त प्लेग्राउन्ड छ कि छैन भन्ने कुराहरू छ। टोयलेटको यहाँनिर सङ्ख्या लेख्नुपर्नेछ, टोटल कति छ, बोइजको लागि कति छ, गर्ल्सको लागि, युरिनलको लागि कति छ, युरिनल बोइज कति छ भन्ने कुराहरू छ। अब यो सफिसियन्ट छ कि छैन, टोयलेट सफिसियन्ट छ वा छैन, वाटर फेसिलिटी भएको टोयलेटहरू कतिवटा छ, ढल निकास सेवरेज सिस्टम कस्तो किसिमको छ, यहाँ विभिन्न अप्सनहरू दिएको छ। त्यसै गरी easy access to school classroom for disable student, अपाङ्गता भएका बालबालिकाको लागि सहज पहुँच पुग्ने खालको विद्यालय छ कि छैन भन्ने कुरा यहाँ यस र नोमा टिक लगाइदिनु पर्नेछ। छ भने यस, छैन भने नो गर्ने हो। बिल्डिङको अवस्था, नम्बर अफ बिल्डिङ, पर्मानेन्ट कतिवटा छ, आरसीसी ट्रस कतिवटा, टेम्पोररी कतिवटा भन्ने छ। र ल्यान्ड एरिया, स्कुलको एरिया यहाँ चाहिँ स्क्वायर मिटरमा छ। त्यसै गरी यहाँ रोपनी छ र यता बिघा छ। अब तराईतिर हो भने यहाँ बिघा कति बिघा हो भनेर लेख्न सकिन्छ, बिघा चल्छ। र पहाडतिर हिमालतिर हो भने रोपनी अब आना पैसा दाम चलिरहेको हुन्छ। अब यो बिघामा लेख्ने बित्तिकै यो अटोमेटिक रोपनी स्क्वायर मिटरमा आफै आउँछ, रोपनीमा लेख्ने बित्तिकै स्क्वायर मिटर बिघामा यो अटोमेटिक आफै आउँछ। त्यसै गरी government fund distribution in trimester भनेको छ, पहिलो चौमासिक कहिले आउने हो, दोस्रो चौमासिक कहिले आउने हो, तेस्रो कहिले आउने हो र चौथो कहिले आउने हो भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिदिनु पर्नेछ। त्यसै गरी रुम, अब कुन कुन कक्षाको लागि कति कतिवटा रुम युज भएको छ त्यो कुराहरू यहाँनिर उल्लेख गरिदिनु पर्नेछ। जस्तै यहाँनिर विभिन्न कक्षाहरू यहाँ दिएको छ। अब एक कक्षामा एकभन्दा बढी सेक्सन छन् अथवा कुनै कक्षामा सेक्सनहरू छन् भने अब एक कक्षाको लागि एकभन्दा बढी रुमहरू हुन सक्छन्। अब त्यसै गरी पक्की, कच्ची के कस्ता रहेका छन् यहाँबाट हामीले उल्लेख गर्न सक्छौँ।
त्यसै गरी यहाँ प्लस प्लस गर्दै गयौँ भने अरू अरू यहाँ बुदाहरू पनि देखिन्छन्। अब के के को लागि यहाँ रुमहरू रहेका छन् त विद्यालयमा, यो सबै यहाँनिर राख्न सकिन्छ। जस्तै physics lab, library, store room, electrical lab, यहाँ धेरै कुराहरू रहेका छन्। प्रत्येक कोठाहरूको यहाँनिर केमा प्रयोग भइरहेका छन् भनेर चाहिँ उल्लेख गर्न सकिन्छ। त्यस्तै आवश्यक नपर्दा डिलिट पनि गर्न सकियो। र अलि मुनिपट्टि text book, curriculum and other materials details भनेको छ। अब विद्यालयमा भएका पाठ्यपुस्तकहरू, teachers guides, child materials, book कर्नरहरू चाहिँ टेन्टेटिभ कति छ त, इसिडीमा कति छ, 1-5 मा कति, 6-8 मा कति, 9-10, 11-12 भनेर यहाँ प्रत्येक महलमा चाहिँ हामीले यहाँ राखिदिनु पर्ने हुन्छ, अनुमानितमा राख्ने हो। त्यसै गरी अलि मुनिपट्टि text book details and teaching practice भनेको छ। अब कुन कुन कक्षामा कतिवटा पाठ्यपुस्तक छ, नयाँ कतिवटा छ, full new text book, partial new अर्ध नयाँ भने जस्तै, र पुरानो प्रयोग गरिएको भए यो महलमा। अब इङ्ग्लिस टेक्स्ट बुक कतिवटा छ, कुन कक्षामा कस्तो तरिकाले टिचिङ भएको छ, क्लास टिचिङ हो कि होइन, सब्जेक्ट टिचिङ हो कि होइन, मल्टिग्रेड टिचिङ हो कि होइन, मल्टिग्रेड मल्टिलेभल टिचिङ हो वा होइन, यहाँ यस नो गर्नुपर्नेछ। र मदर टङ मातृभाषाको प्रयोग गरी शिक्षण गरिएको हो वा होइन, लोकल करिकुलम प्रयोग भएको छ कि छैन, बुक कर्नर छ कि छैन, यो प्रत्येक कक्षाको लागि चाहिँ यहाँनिर हामीले चिनो लाउँदै जानुपर्नेछ, भर्दै जानुपर्नेछ। प्रत्येक कक्षाको प्रत्येक महलमा चाहिँ यहाँ चिनो लाउँदै जाने हो। त्यसै गरी स्कुल ओपनिङ डेज भन्ने छ यहाँ, विद्यालय खुल्ने दिन, त्यसै गरी टिचिङ पढाइ हुने दिन, इक्जामको लागि र अतिरिक्त क्रियाकलाप, सार्वजनिक बिदा, चाडपर्व र अन्य क्रियाकलाप भनेको छ। योजना कतिको बनाइयो, कति दिनको र एक्चुअलमा वास्तविक कति भयो। जस्तै 238 दिन विद्यालय खुल्ने भनेर योजना बनाएको थियो, 224 दिन खुल्यो। त्यसै गरी टिचिङ 217 दिन हुन्छ भनेको थियो, 207 दिन। इक्जाम 21 दिन भनेको थियो, 21 दिन नै भयो। एक्स्ट्रा करिकुलर 3 दिन भनेको थियो, 3 दिन नै भयो। पब्लिक होलिडे 52 52, फेस्टिभल 29 29, अदर एक्टिभिटिज 5 दिन भनेको थियो, 4 दिन। यसरी यो प्लान गरेको भन्दा एक्चुअल अब कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ। अब विद्यालयको कार्यपात्र अनुसार यो राख्न सकियो। त्यसै गरी नयाँ कुनै बिल्डिङहरू कन्स्ट्रक्सन भएका छन् अथवा पुनर्स्थापना रिहेबिलिटेसन भएका छन् भने यहाँ राख्न सकियो। न्यू बिल्डिङ कतिवटा बन्यो, लोकल गभर्मेन्टबाट आयो कि फन्ड प्रोभिन्सबाट आयो अथवा अदर एजेन्सी कुनै सङ्घ संस्थाबाट आएको छ भने यसमा राख्न सकियो। नयाँ बिल्डिङ बनेको छ, मर्मत भएको छ, कक्षा कोठा मर्मत भएको छ, त्यसै गरी पानीको चाहिँ फ्यासिलिटीको लागि बजेटिङहरू भएको छ भने यहाँनिर यो कोलुममा चाहिँ राख्न सकियो। त्यसै गरी यहाँ अन्तिममा मिड डे मिल दिवा खाजाको चाहिँ यहाँ व्यवस्था छ वा छैन त्यो कुराहरू यहाँ यस र नो गर्नु पर्यो। सोर्स के हो, अब आयातित हो कि स्थानीय स्तरमा उत्पादन भएको हो, अब दुवै हो, यसमा टिक लाउन सकियो। Number of mid day meal provided, वर्षभरिमा कतिवटा दिवा खाजा खुवाइयो भन्ने कुरा चाहिँ यो मिड डे मिलबाट हामीले वर्षभरिमा खुवाइएको दिवा खाजा सङ्ख्या यसमा राख्नुपर्ने हुन्छ। Number of student that had the meal भन्ने यहाँनिर कतिजना विद्यार्थीहरूलाई चाहिँ दिवा खाजा खुवाइएको हो यहाँ राख्न सकियो। अब यो जम्मा सङ्ख्यालाई विद्यालय खुलेको दिनले गुणन गर्दाखेरि वर्षभरि खुवाइएको दिवा खाजा सङ्ख्या यहाँ आइहाल्छ। जस्तै 75 जना विद्यार्थीहरू छन् र वर्षभरिमा 200 दिन विद्यालय खुल्यो भने 15,000 चाहिँ दिवा खाजा खुवाइएको भनेर यहाँ देखिन्छ। 75 इन्टु 200 गरियो भने यहाँ 15,000 लेख्नुपर्छ। त्यसै गरी menu use in mid day meal भनेको छ। अब CHRD को मेनुबाट खुवाइएको छ अथवा लोकल लेभल स्थानीय तहको मेनु अनुसार खुवाइएको छ अथवा विद्यालयको आफ्नै मेनु छ, यहाँनिर चाहिँ उल्लेख गरिदिनु पर्नेछ। त्यसै गरी कसरी व्यवस्थापन गरिएको छ, आमा समूहबाट बनाइएको छ कि विद्यालयले स्रोत व्यवस्थापन गरेको छ कि स्कुलको क्यान्टिन, क्याटरिङ अथवा प्यारेन्ट्स अभिभावकहरू, अदर एजेन्सी अन्य सङ्घ संस्थाहरूबाट अथवा अदर भनेको छ, केबाट हो यसमा छानेर हामीले सेभ गऱ्यौँ भने यो पनि सेभ हुन्छ। यसरी सेभ भइसकेपछि यो स्कुल प्रोफाइल अन्तर्गतको सम्पूर्ण कुराहरू चाहिँ यहाँ कम्प्लिट हुन्छ। अब स्टुडेन्ट रेकर्ड यहाँ रहेको छ। स्टुडेन्ट रेकर्डमा चाहिँ स्टुडेन्ट इन्फर्मेसन बटन रहेको छ। यसमा चाहिँ हामीले विभिन्न वर्षका विद्यार्थीहरू यहाँ वर्ष छानेर र कक्षा छान्यौँ भने विद्यार्थीहरूको लिस्ट यहाँ देख्न सक्छौँ। जस्तै 80 सालमा 5 कक्षामा भएका विद्यार्थीहरू यहाँ देखाइयो। यसलाई हामीले एक्सपोर्ट पनि गर्न सक्छौँ। यहीँबाट यहाँ एक्सपोर्टमा थिच्यौँ भने यो डाउनलोड हुन्छ, हामीले अफलाइन हेर्न सक्छौँ।
यो डाटालाई प्रयोग गर्न सक्छौँ। त्यसै गरी यहाँ अलि मुनिपट्टि अपडेट भन्ने बटन रहेको छ। यसमा चाहिँ हामीले विद्यार्थीहरूलाई कक्षा चढाउने काम यसबाट गर्छौँ। अब यहाँनिर कक्षा छान्ने र लोड गर्ने, त्यसपछि यहाँनिर विद्यार्थी विवरण देखिसकेपछि हामीले पास भएको हो कि पास एन्ड ट्रान्सफर भएको हो कि डबल प्रमोट भएको, रिपिटेड भएको, repeat and transfer, drop out कुनमा हो चिनो लाएर यसलाई सेभ गर्न सक्छौँ। तर यो काम गर्नुभन्दा पहिले चाहिँ हामीले मार्क्स र स्कलरसिपको काम चाहिँ सक्नुपर्छ, अनि मात्रै विद्यार्थी अपडेट हुन्छ। यो स्कुलको प्रोफाइलको काम चाहिँ सुरुमै गर्न सकिन्छ र विद्यार्थीको काम गर्नुभन्दा पहिले चाहिँ हामी सबैभन्दा सुरुमा म्यानेज एक्जाममा गएर यदि केही केही सब्जेक्टहरू यहाँ चेन्ज गर्नुपर्ने छ, मिलाउनु पर्ने छ भने सब्जेक्ट म्यानेजमेन्टमा जान सकिन्छ। स्कुलको यहाँ नाम र कक्षा छानेर फिल्टर गऱ्यौँ भने उक्त कक्षामा भएको यहाँ विषयहरूको विवरण देखिन्छ। यसमा भएका विषयहरूमा केही केही विषयहरू थप गर्नुपर्ने छ भने यहाँ एड म्यापिङ गर्न सकिन्छ। यहाँ सब्जेक्ट भयो, मार्क्स कति हो, क्रेडिट our कति हो, त्यसको वेटेज, पार्टिसिपेसनमा कति, प्रोजेक्ट वर्कमा कति र टर्म्सको कति हो र कति नम्बर, डिस्प्ले सिक्वेन्स भनेको यहाँनिर कति नम्बरमा देखिने भन्ने कुरा हो। यो सिरियल नम्बर कतिमा देखिने र सब्जेक्टको कुनै कोड छ भने subject code, is for school specific student, कुनै पनि विद्यालयको कुनै विशेष विद्यार्थीहरूको लागि अथवा तोकिएको विद्यार्थीहरूको लागि मात्रै हो भने यस गर्ने, नभए नो गरेर यहाँ सेभ म्यापिङ गऱ्यौँ भने यो नयाँ विषय हामीले यसरी थप्न सक्छौँ र थपिएको म्यापिङलाई हटाउनु पर्यो, थपिएको विषयलाई हटाउनु पर्यो भने यहाँ डिलिट पनि गर्न सकिन्छ। यसरी हामीले यहाँ विषय मिलाइसकेपछि अलि मुनिपट्टि यहाँ मार्क्स इन्ट्री भन्ने अप्सन रहेको छ। यो मार्क्स इन्ट्रीमा गएर पुरानो सिस्टममा जस्तै वर्ष छान्ने, कक्षा छान्ने र यहाँ लोड गर्ने र यहाँ विद्यार्थीहरूको यहाँ नामहरू देखिन्छ। जस्तै मैले चाहिँ यहाँ 80 को सबै काम सकिसकेको हुनाले नो स्टुडेन्ट लिस्ट फाउन्ड भनेको छ। अब जस्तै मैले यहाँ 81मा यहाँ हेरेँ भने यहाँ विद्यार्थीहरू देखिन्छ। यहाँहरूले चाहिँ सुरुमा 80कै काम सक्नुपर्छ अनि मात्रै ती विद्यार्थीहरू चाहिँ 81मा देखिन्छन् अपडेट गरेपछि मात्रै। तपाईहरुले यहाँ 80 छानेर लोड गर्दा यहाँ विद्यार्थीहरू यसै गरी आउँछन् र म चाहिँ यहाँ 81 को गरेर देखाउँछु। यहाँहरूले गर्ने चाहिँ 80कै हो। यसरी यहाँ विद्यार्थीहरूको नाम लिस्ट आइसकेपछि यहाँ विभिन्न सब्जेक्टहरू पनि देखिन्छ। जस्तै अल भनेको छ, नेपाली, इङ्ग्लिस, म्याथमेटिक्स, सेरोफेरो, बनेपा परिचय भनेको छ। अब यो बनेपा परिचय भनेको चाहिँ स्थानीय विषय हो। स्थानीय पाठ्यक्रम अनुसार आफ्नो पालिकाले तोकेको सब्जेक्टहरू चाहिँ यहाँ देखिन्छ। अब मार्क्स इन्ट्री गर्दा अब 1-3 को मार्क्स इन्ट्री गर्ने तरिका र 4-8 को मार्क्स इन्ट्री गर्ने तरिका, 9-10 को, 11-12 को अलि फरक फरक किसिमको छ। अब यहाँनिर मैले यहाँ दुई कक्षा छानेको हुँदा यहाँ दुई कक्षामा भएको सम्पूर्ण विषयहरू देखाएको छ। यसरी यहाँनिर अलमा टिक गर्ने बित्तिकै यहाँ सबै विषयहरू यहाँ देखिएको छ र कुनै एउटा विषयमा मात्रै हामीले टिक लगायौँ भने एउटा विषयको मात्रै यहाँ देखिन्छ। यहाँहरूलाई थाहै छ 1-3 मा एकीकृत पाठ्यक्रम लागू भइसकेको छ र जसमा विद्यार्थीको मूल्याङ्कन गर्नको लागि यो थिमगत सिकाइ उपलब्धिहरू प्रयोग गरिन्छ र त्यही अनुसार नै यहाँ रिजल्ट बन्ने गर्छ। जस्तै अब यहाँ नेपालीको कुनै एकजना विद्यार्थीको यहाँ म राखेर देखाउँछु। जस्तै नम्बर अफ लर्निङ एचिभमेन्ट भनेको छ, सिकाइ उपलब्धि सङ्ख्या कति छ नेपालीको, टोटल सिकाइ उपलब्धि सङ्ख्या यहाँ इन्ट्री गर्ने। यहाँ कक्षा 1 को नेपालीको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 150 रहेको छ। यहाँ हामीले 150 राख्ने साथ यहाँनिर 600 आउँछ। सिकाइ उपलब्धि सङ्ख्या इन्टु 4 हुन्छ फुल मार्क्स। र 150 सिकाइ उपलब्धिमा चाहिँ त्यो विद्यार्थीले कति सिकाइ उपलब्धि प्राप्त गर्यो, जस्तै 120 प्राप्त गर्यो भने यहाँ 120 लेख्न सकियो। अब हामीले यहाँ 150 लेख्ने बित्तिकै सबैमा 150 अटोमेटिक आउँछ, फुल मार्क्स 600 अटोमेटिक आउँछ। यसरी प्रत्येक विद्यार्थीले चाहिँ 150 सिकाइ उपलब्धिमा कति कति सिकाइ उपलब्धि पुरा गर्यो त वर्षभरिमा, यसरी प्रत्येक महलमा हामीले लेख्दै गयौँ भने यहाँ मुनिपट्टि एउटा सेभ गर्ने यहाँ अप्सन आउँछ। यसरी प्रत्येक विषयको हामीले छुट्टा छुट्टै पनि इन्ट्री गर्न सक्छौँ र एकै पटकमा अल गरेर सबै विषयको एकैचोटि पनि इन्ट्री गर्न सकिन्छ। अब यो प्रत्येक विषयको सिकाइ उपलब्धि सङ्ख्या कति कति हो भन्ने कुरा म यहाँ पक्कै पनि सेयरिङ गर्नेछु। तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँ प्रत्येक विषयको सिकाइ उपलब्धि सङ्ख्या प्रत्येक कक्षाको 1, 2, 3 को यहाँ राखिदिएको छु। अब यो अनुसार हामीले सबै विषयको मार्क्स भरिसकेपछि अथवा सिकाइ उपलब्धि सङ्ख्या यहाँ उल्लेख गरिसकेपछि 1, 3 को हामीले मार्क्स सजिलैसँग इन्ट्री गर्न सक्छौँ। त्यसै गरी 4, 5 को हकमा चाहिँ अलिकति फरक छ। 4, 5 मा भएका विषयहरू यहाँ सबै यसै गरी देखिन्छन् र जस्तै कुनै एउटा विषयको मैले यहाँनिर नेपालीको लिएँ। अब यसमा चाहिँ यो 100 मार्क्सलाई चारवटा महलमा यहाँ छुट्याइएको छ।
जस्तै सहभागिताको 4 नम्बर, प्र्याक्टिकल र प्रोजेक्ट वर्क परियोजना कार्य तथा प्रयोगात्मक कार्यको 36 नम्बर, वर्षभरिको 36 नम्बर हो। र टोटल अफ टर्म्स पहिलो जाँच, दोस्रो जाँच, त्रैमासिक परीक्षाहरू लिएको छ भने त्यसको जम्मा 10 नम्बर। त्यसैगरी फाइनल जाँचको चाहिँ 50 नम्बर, फाइनल इक्जामको 50 नम्बर भनेर प्रत्येक सब्जेक्टको लागि यो चारवटा कोलमहरू छुट्याइएको छ। यसमा जस्तै अब नेपालीमा पार्टिसिपेन्टमा उक्त बच्चाले वर्षभरिमा 3 लिएर आयो, प्रोजेक्ट वर्क परियोजना कार्यमा 35 ल्यायो, टर्म्स वर्षभरिमा जतिवटा जाँच लिए पनि फाइनलभन्दा बाहेक त्रैमासिक जतिवटा लिए पनि एउटा दुईटा तिनवटा जतिवटा लिए पनि त्यसलाई चाहिँ 10मा कन्भर्ट गरेर यो मोहरमा राख्नुपर्छ। जस्तै 7 ल्यायो र अन्तिम फाइनल 50 नम्बरको जाँचमा कति लिएर आयो, जस्तै 40 ल्यायो भने यसरी सबै विद्यार्थीहरूको यहाँ हामीले राखेर सेभ गर्न सक्छौँ। यदि विद्यार्थीहरू अब्सेन्ट छ भने चाहिँ हामीले यो अब्सेन्टमा क्लिक गरिदिएपछि त्यो डिएक्टिभेट हुन्छ र यसलाई यसरी हामीले यहाँ सेभ गर्न सक्छौँ। प्रत्येक विषयहरूको यहाँ यसरी छोटा छोटै भर्न पनि सकियो र एकैपटक अलमा क्लिक गरेर भर्न पनि सकिन्छ। यसरी मार्क्स इन्ट्री गरिसकेपछि हामीले अलि माथिपट्टि आयौँ भने यहाँ स्टुडेन्ट रेकर्ड अन्तर्गत यहाँ स्कलरसिप भन्ने एउटा यहाँ कोलम भेटाउँछौँ। यसमा गएर चाहिँ हामीले यहाँ वर्ष छानेर र कक्षा छानेर लोड गऱ्यौँ भने यहाँ स्कलरसिप राख्ने अप्सनहरू यहाँ दिएको हुन्छ। अब यसमा कुन कुन शीर्षकमा कुन कुन विद्यार्थीले कस्ता कस्ता स्कलरसिपहरू पाएका छन्, अब 100% गर्ल्स, दलित, डिसेबल भनेको छ, प्रो पुवर टार्गेटेड स्कलरसिप यो चाहिँ गरिबी अन्तर्गत, मार्टियर्स चिल्ड्रेन शहीदका परिवारहरू, अब कमलरी रिमोट हिमाली भनेको छ, गर्ल्स फ्रम कर्णाली, जनजाति, मार्जिनलाइज्ड, कन्फ्लिक्ट भिक्टिम्स, अदर्स अथवा नन, नपाउने हो भने ननमा टिक लाउँदै यहाँ कुन कुन के के हो भनेर यो पुरानै सिस्टम अनुसारको छ। यसरी हामीले यहाँ स्कलरसिपहरू यहाँ कोलममा छुट्याउनु पर्छ। त्यसै गरी यहाँ एटेन्डेन्स, विद्यार्थीहरूको वर्षभरिको एटेन्डेन्स यहाँनिर उल्लेख गरेर यहाँ सेभ गरिदिनुपर्छ। प्रत्येक कक्षाको चाहिँ हामीले यसरी स्कलरसिप अपडेट गरिसकेपछि अन्तिममा हामी क्लास अपडेट गर्नतिर लाग्छौँ। सुरुमा मार्क्स इन्ट्री गर्नु पर्यो, म्यानेज इक्जाममा गएर मार्क्स इन्ट्री गर्ने, त्यसपछि स्टुडेन्ट रेकर्डमा गएर स्कलरसिप अपडेट गर्ने र त्यसपछि यहाँ अपडेट बटनमा गएर क्लास अपडेट गर्ने र कक्षा छान्ने र यहाँ लोड बटनमा क्लिक गर्ने। त्यसपछि यहाँ विद्यार्थीहरूको लिस्ट देखिन्छ। यहाँ चाहिँ अब अहिले लिस्ट देखिँदैन किनभने मैले अपडेट गरिसकेको छु। त्यसमा गएर पास भएको हो भने पासमा टिक लगाउने, पास र ट्रान्सफर, पास भएर ट्रान्सफर भएको छ, जस्तै 8सम्म चलेको विद्यालय छ भने 8का विद्यार्थीलाई पास एन्ड ट्रान्सफर गर्नु पर्यो, अरू कक्षाका विद्यार्थीलाई पास मात्रै गर्नु पर्यो। अब डबल प्रमोट, कक्षा फड्केको छ भने डबल प्रमोट गर्नु पर्यो, दोहोरिएको छ भने रिपिटेड, रिपिट भएको छ तर अरू विद्यालयमा गयो, रिपिट भएर पनि अरू विद्यालयमा गयो भने रिपिट एन्ड ट्रान्सफर, यो चाहिँ नयाँ थपेको हो। र ड्रप आउट, विद्यालय छाडेको छ भने ड्रप आउट गरेर यसलाई हामीले सेभ गऱ्यौँ भने हामीले कक्षा अपडेट गर्न सक्छौँ। सबै कक्षाको पालै पालो एक एक गरी हामीले विद्यार्थीहरूलाई अपडेट गर्दै लैजान सक्छौँ। जस्तै 8सम्म चलेको छ भने 8लाई पास एन्ड ट्रान्सफर गर्यो, 7लाई अपडेट गरेर 8मा लग्यो, 6लाई अपडेट गरेर 7मा लग्यो, 5लाई अपडेट गरेर 6मा लग्यो, यसरी इसिडीलाई अपडेट गरेर 1मा लग्यो। एवं रीतिले हामीले यसलाई एकदमै ध्यान पुर्याएर यहाँ गर्नुपर्ने हुन्छ। यहाँ भनेकै छ upgrading the students is irreversible, there is no option to downgrade, so proceed with extreme care भनेको छ। यो चाहिँ एकदमै सावधान भएर गर्नुपर्ने भनेको छ। एकचोटि अपग्रेड गरिसकेको कुरालाई डाउनग्रेड गर्न मिल्दैन भनेको छ। यहाँ एउटा अलिक पछि, सुरुमा त यो सिस्टम थिएन, अहिले पछिल्लो चरणमा चाहिँ अन्डो अपग्रेड भनेर यो बटन थपिएर आएको छ। यसबाट चाहिँ विद्यार्थीलाई चाहिँ अब त्यही कक्षामा राख्नुपर्ने थियो, अपग्रेड गरियो भने अब त्यो विद्यार्थीलाई पुनः त्यही कक्षामा फिर्ता ल्याउनको लागि अथवा अन्डो गर्नको लागि चाहिँ कुनै पनि अप्सन थिएन र अहिले चाहिँ यहाँ अन्डो अपग्रेड भन्ने एउटा अप्सन राखेर यहाँ पठाएको छ। तर यो अब सक्सेस हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ। त्यो कारणले सुरुमै हामी एकदमै सावधान भएर यसलाई गऱ्यौँ भने त्यो चाहिँ बेस्ट हुन्छ। यसरी हामीले कक्षाका सबै विद्यार्थीहरूलाई अपडेट गरिसकेपछि अब आफ्नो विद्यालयबाट विद्यार्थीहरू ट्रान्सफर भएका छन् भने यहाँबाट अब ट्रान्सफर गर्न मिल्छ। आफ्नो विद्यालयबाट विद्यार्थीहरू ट्रान्सफर भएका छन् भने स्टुडेन्ट ट्रान्सफरमा गएर ट्रान्सफर गर्न सकियो। अब कुन कक्षाको कुन विद्यार्थी ट्रान्सफर भएको हो यहाँ कक्षा छान्ने। अब एक्सेप्ट, अन्य विद्यालयबाट आफ्नो विद्यालयमा ट्रान्सफर भएर आएका छन् भने ती विद्यार्थीहरूलाई चाहिँ यहाँबाट हामीले एक्सेप्ट गर्न सक्छौँ।
र अन्डु अपग्रेड भनेको चाहिँ अपग्रेड गरिएको कक्षा चढाइएको विद्यार्थीलाई पुनः त्यही कक्षामा झार्नु पर्यो भने चाहिँ अन्डु अपग्रेड गर्नुपर्छ। त्यसको लागि चाहिँ अघि मैले भनिसकेँ अलिक झन्झटिलो प्रोसेस छ। स्टुडेन्टको रजिस्ट्रेसन नम्बर यहाँ हाल्नु पर्यो, लोड गरेर त्यसलाई फेरि फिर्ता ल्याउन सकिन्छ, तर सुरुमै होस गर्दा सबैभन्दा राम्रो हुन्छ। त्यसपछि यहाँ म्यानेज इक्जामकोमा एउटा बटन रहेको छ, अघि मैले यसको बारेमा भनिसकेँ। सब्जेक्ट म्यानेजमेन्टको कुराहरू यहाँ रहेका छन्, विषय मिलाउने कुरा, मार्क्स इन्ट्रीको कुरा पनि अघि आइसकेको छ। अब यहाँनिर एप्लिकेसन फर्म भनेको छ। अब यहाँनिर कक्षा रजिस्ट्रेसन फर्म जस्तै यहाँ हामीले भर्न सक्छौँ। जस्तै कुनै कक्षा छान्यौँ, विद्यार्थीको लागि चाहिँ एउटा एप्लिकेसन फर्म यहाँ जेनेरेट भएको देख्न सक्छौँ। यहाँ विषयहरू उल्लेख भएका हुन्छन्, कक्षाहरू अब कुन किसिमको कक्षाहरू पनि दिएको हुन्छ, कुन विद्यार्थीले कुन कुन विषयको इक्जाम दिने हो भनेर यहाँबाट एप्लिकेसन फर्महरू प्रिन्ट गर्न सकिन्छ, यसलाई हेर्न सकिन्छ। विशेष गरी अब कक्षा 8 को लागि यो इम्पोर्टेन्ट हुन्छ, 8 कक्षाको लागि पनि हामीले यहीँबाट गर्न सक्छौँ। अब योभन्दा मुनि एडमिट कार्ड, अब इक्जाममा विद्यार्थीहरूलाई दिनको लागि अब एडमिट कार्डहरू यहीँबाट हामीले जेनेरेट गरेर निकाल्न सक्छौँ। 81 सालको 3 कक्षाको विद्यार्थीहरू भनेर यहाँनिर लिस्ट आइसकेको छ। अब एडमिट कार्डमा सिम्बल नम्बर पनि राख्ने हो भने यो कोठामा हामीले सिम्बल नम्बरहरू राखिदिन सक्छौँ र जेनेरेट सिम्बल नम्बरबाट हामीले यहाँबाट पनि सिम्बल नम्बर जेनेरेट गर्न सक्छौँ। जस्तै यहाँनिर 1 थिचेर यहाँ जेनेरेट गरियो भने अर्को 2 3 4 5 आफै आउँछ र यहाँबाट हामीले एडमिट कार्ड यहाँ हेर्न सक्छौँ। अब विद्यार्थीहरू एड गर्दाखेरि हामीले फोटो पनि अपलोड गरेको छौँ भने यहाँ फोटो पनि देखिन्छ। अहिले म स्टुडेन्टलाई एड गर्ने तरिका पनि यहाँ सेयर गर्छु र यहाँ म्यानुअली सिम्बल नम्बर यहाँ यसरी असाइन गर्न सकिन्छ। हामीले यतापट्टि राखेको सिम्बल नम्बरहरू चाहिँ एडमिट कार्डमा आओस् भन्नको लागि चाहिँ हामीले यहाँबाट असाइन गर्न सक्छौँ। यो एडमिट कार्डहरूलाई हामीले PDF को रूपमा डाउनलोड गरेर प्रिन्ट गर्न सक्छौँ। त्यसै गरी मार्क्स इन्ट्री गरिसकेपछि यहाँ मार्क्स वाइज लेजर हेर्न सकियो, वर्ष छनौट गर्ने, कक्षा छनौट गर्ने र यहाँ लोड गरिसकेपछि यहाँनिर मार्क वाइज लेजर यहाँ देखियो, यसलाई पनि प्रिन्ट गर्न सकियो। त्यसै गरी ग्रेड वाइज लेजर पनि हेर्न सकियो। वर्ष कक्षा यहाँ छनौट गरेर लोड गरेपछि यहाँ ग्रेड वाइज लेजर आउँछ, यसलाई प्रिन्ट पनि गर्न सकियो। व्यक्तिगत ग्रेड सिट पनि यहाँबाट निकाल्न सकियो। वर्ष छनौट गर्ने, कक्षा छनौट गर्ने र यहाँ लोड गरेर हामीले व्यक्तिगत ग्रेड सिटहरू पनि यहाँ रिजल्टबाट हेर्न सकियो, प्रिन्टबाट प्रिन्ट गर्न सकियो र एकैचोटि पनि प्रिन्ट गर्न सकियो प्रिन्ट अलबाट। मुख्य मुख्य चाहिँ यिनै हुन्। अब अलि मुनिपट्टि गएपछि अलि इम्पोर्टेन्ट भनेको चाहिँ हामीले नगरी नहुने भनेको यहाँ टिचर स्टाफको यहाँ विवरणहरू छ। जस्तै अब टिचरलाई एड गर्नु पर्यो भने यहाँबाट एड गर्न सकिन्छ। एड न्यूमा गएर यहाँ टिचरको बेसिक इन्फर्मेसन सबै कुराहरू एक एक गरी भर्दै हामीले एनआइडी नम्बर छ भने NID number, first name, middle name, last name, सबै कुरा जेन्डरदेखि लिएर सिटिजनसिप सबै कुरा एक एक गरी भर्दै भर्दै हामीले यसलाई अन्तिममा सेभ गर्न सक्छौँ। यहाँ धेरै कुराहरू दिएको छ, यहाँहरूले एक एक पढेर गर्न सक्नुहुन्छ। ब्याङ्कको नामदेखि लिएर एकाउन्ट नम्बर, पान नम्बर, आफ्नो बारेमा, पेसाको बारेमा, आफ्नो शैक्षिक योग्यतादेखि लिएर भाषादेखि लिएर सबै कुराहरू यहाँबाट हामीले यहाँ उल्लेख गर्न सक्छौँ। त्यसै गरी अब टिचरको फोटो विद्यार्थीको जस्तै गरी यहाँ टिचरको पनि अपलोड गर्ने अप्सन रहेको छ। यहाँनिर चुज फाइलमा गएर हामीले क्लिक गरेपछि हाम्रो फोटोमा भएको लोकेसनमा गएर हामीले ओपन गऱ्यौँ भने फोटो चाहिँ यसमा आउँछ र त्यसलाई हामीले यहाँ सेभ गर्न सक्छौँ। यसरी प्रत्येक टिचरको स्टाफको हामीले यसै गरी सम्पूर्ण विवरणहरू भर्दै सेभ गर्दै गएपछि यहाँ हामीले भरेको टिचर स्टाफको चाहिँ यहाँ लिस्ट देखिन्छ। यसलाई हामीले फिल्टर गरेर पनि हेर्न सक्छौँ अनि मेल फिमेल अदरबाट पनि हामीले फिल्टर गरेर डाटाहरू यहाँ हेर्न सक्छौँ। अब टिचर हो भने टिचरमा देखिन्छ, स्टाफ हो भने स्टाफमा देखिन्छ। त्यसै गरी अर्को यहाँ एउटा मुख्य कुरा भनेको एसएमसी को पनि यहाँ विवरण भर्नुपर्ने हुन्छ। जस्तै एड न्यूमा गएर एसएमसीमा रहेका पदाधिकारीहरूको नाम अनि पोजिसन, त्यसै गरी ठेगाना, सम्पर्क नम्बर र यो एसएमसी गठन भएको मिति र म्याद सकिने मिति चाहिँ यहाँनिर उल्लेख गरिदिनु पर्ने हुन्छ। त्यसै गरी एसएमसी को पदाधिकारीहरूको फोटो पनि हामीले चुज फाइलमा क्लिक गरेर यहाँ एड गर्न सक्छौँ। यसरी यहाँ एड गरिसकेपछि हामीले यहाँ लिस्टहरू देख्न सक्छौँ र अब केही कुराहरू सच्याउन परेमा यो एक्सनमा गएर भ्यू डिटेलबाट हेर्न सकियो भने एडिटमा गएपछि चाहिँ यहाँ सच्याउन ओर्न यहाँ सकिन्छ। हामीले अपलोड गरेको फोटोहरू यसरी यहाँ मुनिपट्टि देखिन्छ। अब फोटो यदि नमिलेको छ, केही गर्नु छ भने इन्टु गरेर फेरि अपलोड गर्न सकिन्छ। यसरी हामीले एसएमसी का प्रत्येक पदाधिकारीहरूको यहाँ छुट्टा छुट्टै अपलोड गर्ने यहाँ अप्सन रहेको छ। एड न्यू गर्दै हामीले गर्न सक्छौँ। र नयाँ विद्यार्थी भर्ना गर्नु पर्यो भने हामीले स्टुडेन्ट रेकर्डमा गएर यहाँ स्टुडेन्ट इन्फर्मेसनमा जान सक्छौँ र पहिले नै विद्यालयमा भएका विद्यार्थीहरूको लिस्ट हेर्नु पर्यो भने यहाँ सेलेक्ट इयरमा गएर वर्ष छान्ने र कक्षा छान्ने र लोड गर्यौँ भने यहाँ विद्यार्थीहरूको लिस्ट देखिन्छ। कक्षागत आउँछ, यहाँ चाहिँ एकैचोटि सबैको आउँदैन, कक्षागत रूपमा देखिन्छ। जस्तै यहाँनिर 2081 सालमा भएको ECD का विद्यार्थीहरू कति हुन् त भनेर यहाँनिर लिस्ट यहाँ हेर्न सकिन्छ। यसलाई एक्सपोर्ट गर्न पनि सकियो, एक्सेलको रूपमा डाउनलोड हुन्छ, त्यसलाई एडिट गरेर काटछाट गरेर हामीले प्रयोगमा ल्याउन सक्छौँ। सबै कुराहरू आउँछ है, इमिस कोडदेखि लिएर सबै विवरणहरू एक्सेलमा आउँछ। र प्रत्येक विद्यार्थीहरूको विवरणहरू सच्याउन परेमा, हेर्नु परेमा भ्यू डिटेलबाट हेर्न सकियो, केही कुरा सच्याउनु परेमा एडिटमा जान सकियो। र स्कुलमा छैन, भर्ना चाहिँ भएको छ तर विद्यालयमा उपस्थित छैन, ऊ जाँच दिन आएन, पठन पाठनमा सहभागी भएको छैन भने not school गर्न सकियो, not in school गर्न सकियो। र मुख्य कुरा अर्को, नयाँ विद्यार्थी भर्ना गर्नु परेमा अघि मैले भनिहालेँ, स्टुडेन्ट रेकर्डमा गएर स्टुडेन्ट इन्फर्मेसनमा जानुपर्छ र एड स्टुडेन्ट गर्नुपर्छ। नयाँ भर्ना भएका विद्यार्थीहरू यहाँ भर्ना गर्ने अप्सन रहेको छ। यहाँनिर विभिन्न कुराहरू दिएको छ, एनआइडी नम्बर भनेको छ। अब यो स्टार लागेको कोठाहरूमा चाहिँ अनिवार्य हामीले यहाँ इन्फर्मेसन भर्नै पर्छ भने अरू कुराहरू चाहिँ यहाँ नभर्दा पनि हुन्छ। जस्तो अब एनआइडी नम्बर नभएमा जन्म दर्ता नम्बर राखिदिए पनि केही फरक पर्नेवाला छैन। यसरी first name, middle name, last name, male female के हो। र भर्ना गर्ने अप्सन यसपालि मात्रै ECD र 1 मा मात्रै रहेको छ, अरू कक्षामा भर्ना गर्न मिल्ने अवस्था छैन। अरू कक्षामा चाहिँ विद्यार्थीहरू पास भएर ट्रान्सफर भएरै मात्रै आउनुपर्ने हुन्छ, अन्यथा भर्ना गर्ने अप्सन यहाँ रहेको छैन। ECD मा भर्ना गर्न सकियो, 1 मा भर्ना गर्न सकियो। नर्सरी, LKG र UKG को प्रावधान त गभर्मेन्ट स्कुलमा छैन। अब निजी विद्यालयले यसमा पनि गर्न सक्ने अवस्था रहन सक्छ। त्यसैगरी भर्ना भएको साल, जन्ममिति, अब विदेशी हो या स्वदेशी हो, विदेशी भए यसमा चिन्ह लगाइदिने। त्यसपछि स्थायी ठेगाना, यो पुरै स्थायी हो यसमा, र टेम्पोररी, प्रोभिन्स कुन हो, डिस्ट्रिक्ट कुन हो, म्युनिसिपालिटी, वार्ड नम्बर कति, टोल कति, यो सबैमा स्टार लगाएको छ। एक एक गरी सबै भर्नुपर्ने छ। स्थायी र अस्थायी एउटै हो भने दुवैमा एउटै भर्नु पर्यो, माथि जस्तै। यदि स्थायी र अस्थायी फरक हो भने स्थायीको लागि छुट्टै, अस्थायी छुट्टै यहाँ भर्नुपर्ने छ। वार्ड नम्बरदेखि लिएर टोलसम्म अनिवार्य लेख्नुपर्ने कुरा छ। त्यसै गरी यहाँ मुनिपट्टि ठेगाना, कास्ट, त्यसै गरी मातृभाषा के हो, र यदि ECD मा ऊ पढिरहेछ भने ECD को टाइप पनि छ यहाँ। अब विद्यालयमा आधारित ECD हो कि समुदायमा आधारित हो, यहाँनिर यसबाट छुट्याइदिनु पर्नेछ। अब कुनै त्यस्तो अपाङ्गता छ भने यसबाट छान्न सकियो। स्कुलिङ सोर्स केही छ भने लेख्ने, नभए एनए गरिदिने। त्यसपछि मुनिपट्टि कन्ट्याक्ट नम्बर, बुवाको नाम, आमाको नाम, भर्ना भएको मिति, त्यसै गरी गार्जियनको नाम र यहाँनिर फोटो पनि अपलोड गर्ने अप्सन रहेको छ। यो फोटो अपलोड गर्दा चाहिँ के फाइदा हुन्छ भने एक त इमेजमा रेकर्ड पनि बस्ने भयो र दोस्रो कुरा भनेको यहीँबाट आइडी कार्ड पनि जेनेरेट हुन्छ र त्यसै गरी एडमिट कार्डहरू, एप्लिकेसन फर्महरू प्रिन्ट गर्दाखेरि यहाँ अपलोड गरिएको फोटो त्यहाँ स्वतः देखिन्छ, त्यसमा नै अट्याच भएर आउँछ। त्यो हुँदा सजिलो हुन्छ। सम्भव भयो भने यसबाट विद्यार्थीको फोटो पनि अपलोड गर्न सकिन्छ। यति इन्फर्मेसन भरेर यहाँ एड गरिसकेपछि उक्त विद्यार्थी चाहिँ एडमिसन हुन्छ, भर्ना हुन्छ। र मैले चाहिँ यसलाई यहाँ क्यान्सल गरेँ। यसरी नयाँ भर्ना भएका विद्यार्थीहरू सबै हामीले एड स्टुडेन्टबाट यहाँ भर्ना गर्न सक्छौँ। 80को सम्पूर्ण काम सकिसकेपछि मात्रै यो 81मा चाहिँ भर्ना गर्नुपर्ने हुन्छ। पहिलेको जस्तो 81 साल भनेर छानिरहनु पर्दैन। 80बाट अपडेट हुने बित्तिकै अटोमेटिक विद्यार्थीहरू 81 सालमा पुग्छन्। हामीले भर्ना गर्दाखेरि यहाँ भर्ना गर्ने अप्सनमा पनि 81 साल देखिएको हुन्छ। 81 साल चुज गरेर हामीले भर्ना गर्ने बित्तिकै अटोमेटिक त्यो 81 सालमा कन्भर्ट भइसक्छ। अहिलेको जस्तो हामीले साल छानिरहनु पर्ने यहाँ अवस्था छैन। अब अलि मुनिपट्टि यहाँ विभिन्न कुराहरू यहाँ छ, जस्तै रियल रिपोर्टिङ भनेको छ। अब यसमा कतिपय कुराहरू इमिसमा काम भइरहेका छन्, कतिपय हुँदैछन्। माथिबाट पनि अब यसमा के के कुराहरू मिलाउँदैछन्, कतिपय कुराहरू यहाँ काम गर्छ, कतिपय इरर देखाउँछ हामीले गर्दा गर्दै। बेसलाइन इनलाइन भनेको छ, टिचिङ ट्रेनिङ पालिका लेभल ट्रेनिङ रियल, यो चाहिँ सबै रियल रिपोर्टिङ हो। तत्कालीन के भइरहेछ विद्यालयमा, कोही ट्रेनिङमा गएको छ भने यहीँबाट त्यसको जानकारी दिन सकियो। यो त अब एकदमै प्रत्यक्ष अनलाइनमै भएको हुँदा तुरन्त सूचना चाहिँ सर्भरले माथि केन्द्रसम्म पुर्याउन सक्छ। पालिकाले यसैबाट मोनिटरिङ गरिरहेको हुन्छ। त्यसै गरी अब रिपोर्टहरू हेर्नु पर्यो भने यसबाट गर्न सकियो। विभिन्न यहाँ रिपोर्टहरू दिएको छ, यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। र अर्को यहाँ यो इन्फ्रास्ट्रक्चर इन्भेन्टरी भन्ने छ, यसमा गएर चाहिँ हामीले स्कुलको म्यापिङ गर्न सक्छौँ। जस्तै यो स्कुलको उत्तरमा के छ हैन, त्यहाँ भएको बस्तीको नाम, अब त्यहाँ दूरी, उक्त ठाउँबाट आउने बालबालिकाको सङ्ख्या, विद्यालय पहुँच बाहिर रहेको विद्यार्थीका सङ्ख्या, मुख्य जात जाति, घरधुरी, यो सबै अब अन्दाजमा हामीले यो राखेर यसलाई सेभ गर्नुपर्ने हुन्छ। यसरी अब उत्तर, पूर्व, पश्चिम, दक्षिण सबैतिरको हामीले म्यापिङ गरेर सेभ गरेपछि हाम्रो विद्यालयको यो स्कुल म्यापिङ म्यापमा चाहिँ सेभ गर्न सक्छौँ। त्यसपछि यहाँ जेनरल इन्फर्मेसनमा विभिन्न कुराहरू पनि यहाँ उल्लेख गरिएको छ। यहाँनिर अब लोकेसनका कुराहरू, कुन ठाउँमा विद्यालयका छन्, कुन ठाउँमा विद्यालय रहेको छ, ठाउँको नाम, अब बजारबाट कति टाढा छ हैन, मेन सिटीबाट कति टाढा छ, त्यहाँको ल्यान्डमार्क के हो, मुख्य अब त्यहाँको चिन्ह भनौँ न, के कुरामा त्यहाँ चाहिँ फेमस छ, हेडक्वार्टरबाट केन्द्रबाट कति टाढा छ सदरमुकामबाट, र खानीहरू स्थानीय स्तरमा के कस्ता खानीहरू रहेका छन्, ढुङ्गा खानी हुनसक्छ हैन। अब विभिन्न कुराहरू छ। अरू अरू अब कति टाढा छ, कति किलोमिटर छ, एकभन्दा बढी छ भने यहाँ प्लसमा थिच्न सकियो। अब ल्याटिच्युड लङ्गिच्युड यहाँ कति के छ, एलिभेसन हाइट कति छ, अल्टिच्युड कति रहेको छ, यो फेसिलिटीहरू के के छ, इलेक्ट्रिसिटी, रेगुलर वाटर सप्लाई छ छैन, इन्टरनेट छ छैन, अफिसियल टेलिफोनहरू छ कि छैन, माटो कस्तो छ, मार्जिनल ल्यान्ड भनेको छ। त्यसै गरी यहाँनिर जग्गाको कुरामा कागजात छ कि छैन, छ भने के को नाममा छ, संस्थाको नाममा, व्यक्तिको नाममा हैन, सरकारको नाममा, अब कति छ एरिया, अनि बाटोघाटो कस्तो छ, 12 महिना चल्छ चल्दैन, अल वेदर रोड, त्यसपछि मुख्य द्वार कतापट्टि छ, स्कुलको इन्ट्रान्स भनौँ न कतापट्टि छ, भेहिकलको एसेसिबिलिटी छ छैन, बाटो कति फराकिलो छ, मेन रोडबाट विद्यालय आइपुग्न कति टाइम लाग्छ, यी सबै कुरा राखेर यहाँ हामीले अपडेट गर्न सक्छौँ, सेभ गर्न सक्छौँ। त्यसै गरी एकाडेमिक इन्फर्मेसन भनेको छ यहाँनिर। अब इयर अफ इस्टाब्लिस, विद्यालय स्थापना भएको मिति यहाँनिर राख्न सकियो। त्यसै गरी अब के के प्रोग्रामहरू चलेको छ, कुन कुन फ्याकल्टीहरू छ। 11-12 को केसमा चाहिँ यहाँ विभिन्न अब जेनरल हो कि कम्प्युटर इन्जिनियरिङ यहाँनिर थप्न सकियो, स्टुडेन्टहरूको काउन्ट गरेर यहाँ राख्न सकियो, कुन कुन फ्याकल्टीमा कतिवटा छ, principal name, principal contact number, प्रिन्सिपलको email, assistant principal, vice प्रिन्सिपलको कुराहरू छन् यहाँनिर, contact number, email, number of teachers, administration staff, प्रशासनिक कार्य गर्ने, बोइज कति छन्, गर्ल्स कति छन् विद्यालयमा, टोटल स्टाफ कति छन्, टोटल नम्बर अफ यहाँनिर यावत कुराहरू लेखेर यहाँ सेभ गर्न सकिन्छ। त्यसै गरी फिजिकल फेसिलिटीका कुराहरू छन् यहाँनिर। अब बिल्डिङका यहाँनिर फोटोहरू अपलोड गर्नुपर्ने छ, यहाँ ब्लकहरू एकभन्दा बढी ब्लकहरू छन्, बिल्डिङहरू छन् भने अब त्यसमा एबिसिडी नामहरू हुनसक्छ, क ख हुनसक्छ, रुम कोहीको लागि कतिवटा छ भनेर यहाँनिर हामीले अपडेट गरिदिन सक्छौँ। ड्यामेज कतिवटा छ होइन, अब कुन फन्डबाट कसरी यो बन्यो, कति सालमा बन्यो, एप्रुभ हो कि होइन, कम्प्लिटेसन भएको छ कि छैन, गर्ल्स टोयलेट छ कि छैन, टोयलेटले काम गरेको छ कि छैन, अल टोयलेट फङ्सनल भनेको छ। यी सबै कुरा गरेर यहाँ सेभ गरिदिन सकिन्छ। यो पहिले भरेकै कुराहरू यहाँ दोहोऱ्याइ दोहोऱ्याइ पनि धेरै कुराहरू आइरहेको हुन्छ। यहाँ एक एक गरेर हामीले हेर्दै हेर्दै यहाँ भर्न सक्छौँ। त्यसै गरी फेसिलिटिजहरू के के सुविधाहरू रहेको छ भनेर यहाँ हामीले हेर्न सक्छौँ। जस्तै क्लासरुम के कतिवटा छ, अब अन्य कुराहरू केही अब थप कक्षा कोठाहरू चाहिएको छ भने एडिसनल निडमा गएर हामीले यसलाई प्लस गर्न सक्छौँ, थप्न सक्छौँ, सेभ गर्न सक्छौँ। त्यसै गरी पर्पोज साइट भनेको छ, यसमा हामीले अब नयाँ कुनै अब बनाउनु पर्ने छ, नयाँ कन्स्ट्रक्सन गर्नुपर्ने छ भने त्यसको अवस्था कस्तो छ, स्पेस छ कि छैन, पानीको पहुँच छ कि छैन, भत्काएर बनाउनु पर्ने हो कि त्यसै बनाउनु पर्ने सकिन्छ, कुनै त्यस्तो अल्टरनेटिभ छ कि छैन, ल्यान्ड एरिया के कस्तो छ भनेर यहाँनिर सबै उल्लेख गरिदिन सकिन्छ। अब स्कुलको भवनले चाहिँ अब त्यहाँको बस्तीलाई कुनै क्षति अथवा बाधा पुर्याउने अवस्था छ कि छैन, अनि जग्गाको अब अपनत्वको सर्टिफिकेट, आफ्नो सर्टिफिकेट कागजात छ कि छैन, छ भने कस्तो किसिमको छ र जग्गाको यहाँ फोटो अपलोड गर्ने अप्सन रहेको छ। यसरी यहाँनिर हामीले यसलाई सेभ गर्न सक्छौँ, अपडेट गर्न सक्छौँ। एकचोटि सेभ गरेपछि अपडेट अप्सन आउँछ, सुरुमा चाहिँ यहाँ सेभ भनेर देखाउँछ। त्यसै गरी इन्भाइरोमेन्टको बारेमा पनि यहाँ कस्तो छ एक एक गरी यहाँ यस नो, अब के के छ, छ भने के कस्तो छ भनेर एक एक यहाँनिर भर्न सक्छौँ, यहाँ सेभ गर्न सकियो। त्यसै गरी अदर इन्फर्मेसन भनेको छ, अरू अरू के के इन्फर्मेसन छ यहाँनिर Is there any other schools within 2 kilometer distance if it is hilly rural regions or within 1 km distance if it is a densely populated area भनेको छ। अब हिल्ली रिजन हो भने 2 किलोमिटर र अलिक घना बस्ती भएको ठाउँमा चाहिँ 1 किलोमिटरमा कुनै स्कुल छ भने त्यसलाई यहाँनिर राखेर प्लस गर्नुपर्ने छ, यो राख्न सकियो। त्यसै गरी मेजर प्रोफेसन क्याचमेन्ट एरियाको बिजनेस कति पर्सेन्टले गरेका छन्, फार्मिङ कति पर्सेन्ट, सर्भिस सेवामा कति लागेका छन्, विदेशमा वैदेशिक रोजगार कति छ, अदर अन्य के के कति छ भनेर पर्सेन्टमा चाहिँ उल्लेख गरिदिनु पर्नेछ। त्यसै गरी त्यो क्याचमेन्ट एरियाको चाहिँ हामीले यहाँनिर फोटोहरू, यहाँ 4वटा फोटोहरू चाहिँ यहाँ अपलोड गर्न सक्छौँ र त्यसलाई यहाँ सेभ गर्न सकिन्छ। यसरी हामीले ओभरअल यो इमिसको सम्पूर्ण डेटाहरूलाई चाहिँ यहाँ भरेर अहिलेको नयाँ प्रणाली अनुसार दुरुस्त राख्न सक्छौँ। मैले इभन भन्नै पर्दाखेरि आफ्नो विद्यालयको यो इमिसलाई कम्प्लिट गर्नको लागि कन्टिन्युअसली काम गर्दा पनि एक हप्ता लागेको, मतलब यो एकै पटकमा यो सबै काम सकिने अवस्था रहँदैन, धेरै कुराहरू छन्। तर यो भिडियो हेरेपछि मैले गरेको अनुसार यहाँहरूलाई पक्कै पनि केही न केही सहयोग पुग्छ। म पनि एउटा टिचर नै हो। सुरुमा मैले इन्ट्री गर्दाखेरि जे जस्ता समस्याहरू मैले भोगेँ त्यो समस्याहरू यहाँहरूलाई नपरोस् भन्नको लागि मैले यो भिडियो यहाँहरूको लागि बनाएको हुँ। पक्कै पनि यसले तपाईँलाई हेल्प गर्छ भन्ने मैले आशा लिएको छु। मुख्य कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ विद्यार्थीलाई हामीले अपडेट गर्ने कुरामा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। अन्य विवरणहरू त हामीले एडिट गरेर सच्याउन गर्न सक्छौँ, तर विद्यार्थीलाई अपडेट गर्ने कुराहरूमा चाहिँ हामीले अपडेट गरिसकेपछि, ट्रान्सफर गरिसकेपछि भनौँ न, त्यसमा काम गरेपछि त्यसलाई सच्याउनलाई चाहिँ इमिसले त्यति धेरै फ्यासिलिटी दिएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले एकदम चनाखो भएर नै उक्त काम गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू अब हामीले पुरानो इमिस चलाएका छौँ भने त्यही नै हो, त्यसमा अफलाइनमा काम गर्थ्यौँ भने यसमा अनलाइनमा काम गरिरहेका हुन्छौँ। अब पुरानो इमिस चलाएको छैनौँ भने चाहिँ पक्कै पनि नयाँ नै हुनसक्छ। एक एक गरेर मैले यहाँ भनेअनुसार यहाँहरूले प्रको रोबरमा रहेर, अब प्र नै हुनुहुन्छ भने त अब तपाईँ आफै स्वयं जिम्मेवार भइहाल्नुभयो, नभए प्रको रोबरमा रहेर यहाँहरूले यसलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ। यो सम्पूर्ण कुरा अपडेट भइसकेपछि यहाँहरूले चाहिँ इमिसको रेकर्ड अघि मैले यहाँ देखाएको थिएँ सुरुमै, यो स्कुल प्रोफाइल भ्यूबाट चाहिँ पाउन सक्नुहुन्छ। यसलाई एकछिन लोड हुने टाइम लाग्छ। यसरी हामीले भरेको विवरणहरू यहाँ सम्पूर्ण कुराहरू यहाँ देखाउँछ, लोकेसनदेखि लिएर स्कुलको code, headmaster information, registration information, approval date कुन कहिले एप्रुभ भयो, दरबन्दीका कुराहरू, इसिडीका कुराहरू, त्यसैगरी इसिडीका फेसिलिटेटरहरूको विवरण, लर्निङ एरियाहरू, सिकाइका क्षेत्र, म्यानेजमेन्टका कुराहरू, लाइब्रेरी, कम्प्युटरको अवस्था, खानेपानी, कम्पाउन्ड, टोयलेट, बिल्डिङ र विद्यालयको जमिन र चौमासिक कहिले कहिले प्राप्त हुन्छ भन्ने कुराहरू, अब कक्षा कोठाको अवस्था, टेक्स्ट बुकहरू के कस्ता छन्, कतिवटा छन्, यो सबै कुराहरू चाहिँ यसमा ओभरअल यहाँ देखिन्छ। यति विवरणहरूलाई चाहिँ हामीले यहाँबाट प्रिन्ट पनि गर्न सक्छौँ। पिडिएफ को रूपमा यो डाउनलोड हुन्छ र त्यसलाई हामीले प्रिन्ट गरेर राख्न सक्छौँ। पालिकाले माग गर्दा पालिकामा पेश गर्न सक्छौँ। हस् त, अब पक्कै पनि यो भिडियो लामै भएको छ, किनभने अब पार्ट पार्ट भिडियो बनाइरहँदाखेरि कुनै पनि अब विद्यालयले गर्नुपर्ने काम यी सबै नै हुन्छ। अब एउटा मात्रै पाटो हेरेर, एउटा मात्रै पार्ट हेरेर त्यो मात्रै काम गरेर हुँदैन। अर्को वर्षदेखि अब यी कुराहरू हामीले भर्नुपर्ने हुँदैन, किनभने यही वर्षको कुराहरू अपडेट हुँदै जाने हो। यो चाहिँ अफलाइनबाट सिधै अनलाइनमा आउँदा चाहिँ कतिपय कुराहरू फिचर थपिएको हुँदा यहाँ धेरै कुराहरू चाहिँ हामीले यो वर्ष चाहिँ इन्ट्री गर्नलाई चाहिँ समस्या पर्न सक्छ। अर्को वर्षदेखि त पक्कै पनि सहज हुन्छ र आगामी भिडियोहरूमा हाम्रो भेट पक्कै पनि हुने नै छ। अब भिडियोको बारेमा यहाँहरूले प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ। सम्भव भएसम्म म समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नेछु। भिडियो मन परेमा लाइक सेयर गर्न नभुल्नुहोला। पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। यहाँहरूले माया गर्नुभएको कारणले गर्दाखेरि नै नयाँ नयाँ भिडियो बनाउने जाँगर आइरहेको छ। आजको लागि यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद।